पनि पुरा फाटेको छ हाम्रो त। अब घरहरू सब यस्तै भत्ताभुङ्ग छन्।
हामी सुतेका थियौँ, सबै मर्ने जस्तो भयो, सबैले बडा मुस्किलले बाँच्यौँ भनौँ न।
हजुर।
चोटपटक लागेन। अब यस्तो गोदामहरू सबै भत्ताभुङ्ग भयो, घरहरू गयो, होइन, त्यो गाह्रो भइरहेछ।
यो
अब कहाँ जाने, कहाँ बस्ने, कहाँ के गर्ने, पाल हाल्नुपर्ने अवस्था छ।
ए
भूकम्प आउँदाखेरि म भित्रै हामी सुतिरहेको थियौँ, आउँदा हल्लाउँदाखेरि उठ्यौँ, भागाभाग भइयो, त्यही हो।
सुत्नु थियो। हजुर। ए हजुर।
तर पुरै घर चाहिँ यता र उता पुरै पुङ खेले जस्तै हल्लिन थाल्यो, बेड यता र यता भयो कि।
हजुर।
अनि त्यसपछि हेर्छु त अनि भूकम्प आयो भने त्यसपछि थाहा भयो। त्यसपछि हतार हतार बाहिर जान खोजेको ढोका खोलेर, अब बाहिर घरहरू चाहिँ यस्तै घरहरू चाहिँ भद्राङ भुद्रुङ लडेर यो सबै धुलो आएर पुरै टालेर केही नदेखिने अवस्थामा थियो कि।
हजुर।
अनि फेरि बाहिर निस्किन सकेन।
हजुर।
अनि त्यसपछि भित्र बस्यो। अनि कम्पन चाहिँ बन्द भयो भने अनि बाहिर आइयो।
म त अहिले मौन अवस्थामा छु। अहिले
हजुर।
अवस्था चाहिँ खराब भइरहेको छ, केही छैन।
हजुर।
विशेष गरी सरकारी निकाय बसेको ठाउँ छ नि, त्यसलाई पुनर्स्थापना गरिदिनु पऱ्यो। त्यसपछिको हाम्रो चाहिँ व्यक्तित्व छन्, त्यो व्यक्तिगत कुराहरू हामी आफै खराब।